यो भिडियोले तपाईँको भित्र आगो लगाएन भने आरजे रोशनदीपलाई आएर भन्नुहोस्। यदि आगो लगायो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, सायद अब तपाईँको जीवन बदलिनेवाला छ। एउटा केटाले त्यसको कम्पनी बेचे बापत 1000 करोड पाएको थियो। त्यसले त्यो सबै पैसा आफ्नो फरक फरक बिजनेसमा लगाइदियो र आफै भाडाको कोठामा बस्न थाल्यो। कुनै पागलले नै गर्न सक्छ यस्तो त, किनकि कुनै नर्मल मान्छे भएको भए त गाडी बङ्गला किन्नमा सबै पैसा खर्च गरिदिन्थ्यो। यो पागल मान्छे अरू कोही होइन, एलन मस्क हो, जो चाहिँ आज वर्ल्डको कयौँ लिडिङ कम्पनीको मालिक छ र आज यसको नेटवर्थ छ 1,40,000 करोड र यो सबै त्यसको जिद्दीपना र पागलपनको नतिजा हो। भिडमा हिँड्न त एकदमै सजिलो छ, तर पागलपना नै चाहिन्छ भिडबाट हटेर केही नयाँ गर्नको लागि। जो मान्छेलाई आफ्नो भारी आवाजको कारणले रेडियोबाट रिजेक्ट गरिएको थियो, त्यसले जिद्दीपनालाई समात्यो र त्यो स्तर प्राप्त गर्यो जुन स्तरको कैयौँ मान्छेले मात्र सपना देखेको हुन्छन्। हो, म कुरा गर्दैछु अमिताभ बच्चनको, जसको पहिलो मुभी जन्जिर आउनुभन्दा पहिला 17वटा मुभी फ्लप भइसकेको थियो। त्यही पनि उहाँले आफ्नो जिद्दीपनालाई छोड्नु भएन र अन्त्यमा सफलताले उहाँको जिद्दीपनाको अगाडि झुक्नै पर्यो। विराट कोहलीको पनि एउटा यस्तै कथा छ जसले त्यसको जिद्दीपना र पागलपनाको बयान गर्छ। 2006 को कुरा हो। विराटले कर्नाटकामा क्रिकेट खेलिरहेको थियो र पहिलो दिन 40 रन बनाएर त्यो not out भयो। बेलुका त्यसको घरबाट फोन आयो, त्यसको बाबाको निधन भयो भनेर। सबैले एक्सपेक्ट गरे विराट तुरुन्तै घर जानको लागि निक्लिन्छ भनेर। कोचले त त्यसको सट्टामा को खेल्छ भनेर पनि डिसाइड गरिसकेको थियो। तर दोस्रो दिन विराट ब्याट लिएर पिचमा उभिएको थियो र त्यस्तो हालतमा त्यसले सेन्चुरी हान्यो र आफ्नो टिमलाई जिताएर नै त्यो अन्तिम संस्कारको लागि निक्ल्यो। यसलाई पागलपना नभनेर के भन्ने? लाखौँमा एकजनासँग मात्रै यस्तो जिद्दीपना र पागलपना हुन्छ र त्यस्ताले नै केही होस उडाउने काम गरेर देखाइदिन्छन्। दिनको 15-15 घन्टा काम गर्नको लागि मात्र एनर्जी होइन, त्यो काम गर्नको लागि त्यो जिद्दीपना र त्यो पागलपना चाहिन्छ, किनकि यस्तो जिद्दी यस्तो पागल मान्छे पर्सेन्टेजमा होइन, नम्बरमा हुन्छन्। यस्तै अर्को जिद्दीपना र पागलपनाले भरिएको कथा छ दशरथ मान्झीको, जसले आफ्नो श्रीमतीलाई टाइममा हस्पिटल पुर्याउन सकेन, किनकि त्यसको गाउँ र हस्पिटलको बिचमा एउटा ठुलो पहाड थियो र त्यसै कारणले त्यसको श्रीमतीको मृत्यु भयो। त्यसैले त्यसलाई रिस उठ्यो र त्यसले त्यही रिसलाई आफ्नो जिद्दीपना र पागलपनमा बदलियो र यही पागलले मात्र एउटा सानो छेनी र हटौडाले 22 वर्ष लगाएर 55 किलोमिटरको पुरै पहाडै फुटाइदियो। यो पागलपन नभए के हो त? यस्तो जिद्दीपना तब जन्मिन्छ जब मन टुट्छ। केही मान्छेहरू त यसमा भत्ताभुङ्गो हुन्छन्, तर जसले यो पीडालाई, यो रिसलाई जिद्दीपनामा बदलिन्छन्, त्यस्ता मान्छेलाई रोक्न असम्भव छ। त्यो पागलपना नै हो। जब मान्छेहरू घुम्न जाने प्लान बनाइरहेका हुन्छन् तब कुनै पागलले आफ्नो साम्राज्य उभ्याउने सोचिरहेको हुन्छ। जब सबै जागिर खोजिरहेका हुन्छन् तब कुनै पागलले जागिर दिने सोचिरहेको हुन्छ र यस्तै पागल अगाडि गएर बिल गेट्स र स्टिभ जब्स बन्छन्। यस्ता पागलहरू सक्सेसको लागि जहिले पनि भोको हुन्छन्। यिनीहरू कहिले पनि सेटिस्फाई हुँदैनन्। यही पागलपना र यही जिद्दीपनाले यिनीहरूलाई न त सुत्न दिन्छ र न त यिनीहरूलाई रोकिन दिन्छ। एउटा जिद्दी मान्छे कहिले पनि शान्त हुँदैन, हजारचोटि फेल हुन्छ, तर त्यसको जिद्दीपना पागलपनाले त्यसलाई अझै एकचोटि ट्राई गर्नको लागि जबरजस्ती गर्छ र त्यसलाई तबसम्म जबरजस्ती गर्छ जबसम्म सक्सेसले त्यसको अगाडि घोडा टेक्दैन। र यही पागल मान्छेले, यही जिद्दी मान्छेले इतिहास बनाइदिन्छन्। बिलिभ लाग्दैन भने हिस्ट्री उठाएर हेर्नुहोस्, को चाहिँ यस्तो मान्छे हुन्छ जसले 1000 चोटि फेल भएर पनि ट्राई गर्न छोड्दैन। त्यसैले त्यो पागल जिद्दी मान्छेले दुनियाँलाई उज्यालो बनाइदिन्छ। हो हजुर, मैले कुरा गरिरहेको छु थोमस एल्भा एडिसनको बारेमा। 65 वर्षको एउटा बुढा मान्छे जसलाई 1000 चोटि रिजेक्ट गरिसकेको थियो, त्यसले आफ्नो जिद्दीपना र पागलपनालाई छोडेन र केएफसी जस्तो ठुलो होटेलको चेन बनाइदियो। जुन मान्छेलाई अङ्ग्रेजहरूले तिनीहरूको होटेलमा आउन दिएनन्, त्यो मान्छेले जिद्दीपना बोक्यो र दुनियाँको सबैभन्दा ठुलो होटेल ताज बनाइदियो। साथीहरू, यो एउटा जिद्दीपना नै हो जसले एउटा नर्मल मान्छेलाई एबनर्मल बनाइदिन्छ र त्यसपछि यो एबनर्मल मान्छेले यस्तो काम गर्छन् जुन कामको बारेमा नर्मल मान्छेहरू कल्पना गर्न समेत डराउँछन्। त्यही भएर तपाईँलाई जे राम्रो लाग्छ, जे तपाईँले गर्न चाहनुहुन्छ, पागल बन्नुहोस् त्यसको लागि र पुरै ज्यान लगाइदिनु त्यसलाई प्राप्त गर्नको लागि। किनकि जबसम्म यो जिद्दीपना पागलपना तपाईँभित्र आउँदैन तबसम्म तपाईँ नर्मल नै रहनुहुन्छ र यदि नर्मल भएरै मर्नु छ भने यत्तिकै रहनुहोस्। All the best.